Hello guys, welcome to my first vlog. हामी चाहिँ आज कहाँ जान लागेको अरे पुरी? तिन तले होइन, तिन धारे झर्ना। तिन धारे झर्ना जाँदै हो हामी चाहिँ। हामीसँग चाहिँ साधन चाहिँ खासै राम्रो छैन, एउटा चाहिँ बुलेट हो सामान्य, एउटा चाहिँ एफजेड हो होइन। हामी चाहिँ त्यहाँबाट हिँड्दै पनि जानुपर्छ अरे। कति टाढा हो, कति टाढा हो पुरी?
लाग्ला 2 घन्टा जति।
2 घन्टा जति ट्रेकिङ है गाइस। ल निस्क्यौँ।
ट्रेकिङ हो बुलेट।
Welcome back guys. म चाहिँ बाइक चलाउँदै थिएँ होइन। बाइक चलाउँदाखेरि चाहिँ अब मोबाइल चाहिँ रिस्कमा के राखौँ भनेर मैले चाहिँ खासै भिडियो गर्ने जोस जाँगर ल्याइनँ। ए बाइक ल्याए त यहाँ त छ्याक्कै हुने रहेछ नि त होइन, यहाँबाट त कसरी लाने? अनि त्यसपछि त्यो बाइकमा बस्दाखेरि चाहिँ भिडियो बनाउन नपाएर म चाहिँ अब यहाँ झरेपछि भिडियो बनाएको छु। गाइज ओए भन्दै आऊ त, ओए भन्दै आऊ है। अब हामी चाहिँ तिन धारे झर्नामा होइन हिँडेको हो के अरे। अब चाहिँ नि पुगिन्छ कि पुगिन्न भन्ने कुरो हो। बाँकी कुरा मुई झर्नामा गएर है त गाइज। ल धेरै लामो बनाउँदिनँ मैले, 5 मिनटमा हाम्रो भ्लग सकिन्छ है। ल हामीले अहिलेसम्म लगभग आधा आधा जति बाटो पार गरिसकेका छौँ र अहिले हामी यो ठाउँमा आएका छौँ। यहाँ चाहिँ सायद यो नपत्याउने खोलाले बगाउँछ भनेको सायद यही होला। अहिले चाहिँ खोला सुक्खा छ, कमिला हिँड्ने जस्तो होइन, तर यो ढुङ्गाहरू देखेर हामीले अनुमान गर्न सक्छौँ यहाँ चाहिँ पानी पर्दाखेरि कत्रो बाढी आउँछ भनेर होइन। र त्यहाँ चाहिँ मलाई चाहिँ मिठो बस्ने ठाउँ जस्तो लाग्यो क्या केटाहरू। त्यहाँ हेर त, यो कस्तो लाग्यो तिमीहरूलाई? ल अब हामी चाहिँ यहाँबाट फेरि यात्रा सुरु गरिसकेका छौँ। अब हामी यहाँबाट आधा बाटो आइसक्यौँ है। यहाँ त झन् खतरा रहेछ नि ढुङ्गा होइन, मस्त रहेछ। ल अब हामी हिँडेको। पुरी के हुँदैछ त?
हजुर दाइ, ल एकदम
ठिक छ नि। ल ल ज्यान पाठक भयो सबसे फाइदा हाम्रो यात्रामा सबैभन्दा धेरै फाइदा चाहिँ कसलाई भएको छ भन्दाखेरि अनिस पाठक भन्ने मान्छेलाई भएको छ।
हाम्रो चाहिँ ज्यान घट्दैछ है।
किन भन्दाखेरि मोटे छन् होइन, लगभग
गोपी कृष्णजीलाई म धेरै धन्यवाद प्रकट गर्दछु।
200 ml 250 ml जति आज यिनको पसिना बगाउन गइरहेछौँ
हाम्रो यो त आधै जाने भयो, रगतै जाने भयो।
गाइस अहिले चाहिँ हामी तिन तले झर्ना आइसक्यौँ होइन। र हामी झर्नामा आएर नुहाइ पनि सक्यौँ मैले त होइन, केटाहरू नुहाउँदैछन्, पुरीले नुहाएँ। तर झर्ना चाहिँ खतरा रहेछ। अब म देखाउँछु गाइस, सुनिरहनु भयो होला नि आवाज खतरा आइरह त झर गर्दै। र एकछिन रुक, यो चाहिँ झर्ना हो। यहाँबाट तल अर्को पनि छ, अझै माथिपट्टि पनि अर्को छ होइन। तर हामीलाई एकदम सुइटेबल चाहिँ यहाँ रहेछ, मस्त छेउछेउमा हल्का नडुबाउने। र त्यहाँ बिचतिर र अनि त्यहाँ कुनामा चाहिँ एकदम लास्टै गहिरो होइन, पानीको फोर्स धेरै भएर होला। हो त्यहाँ माथि भेलमा हामफाले पनि सिधै बगाएर यहीँ छेउमा ल्याइदिन्छ। झर्ना चाहिँ मस्त रहेछ होइन।